यो टायरको चाहिँ मैले यो सोफा बनाएको चाहिँ टक लगाएँ तपाईँहरूको। हेलो साथीहरू नमस्कार है। तर सानो तपाईँहरूको अगाडि सानो छोटो भिडियो लिएर आएको छु र तपाईँहरूले भिडियो चाहिँ हेर्दै गर्नु होला है तपाईँहरूले। ल है साथीहरू, र तपाईँहरूलाई चाहिँ अगाडि नै स्ट्यान्ड मैले अस्ति नै तयारी गरेको थिएँ है। मलाई चाहिँ सामान नभएको कारणले गर्दा चाहिँ तपाईँहरूको यो टायरमा चाहिँ टेबलको लागि सोफाको लागि बनाउनु भयो भने चाहिँ एकदमै यस्तो स्ट्यान्ड मजाको बनाइदिएको छु है। र यसको खुट्टाको नापमा चाहिँ तपाईँहरूको अब मैले एन्ची टेपले नाप जोप गरेर तपाईँहरूको हल्का यो नापेर टक्कै नापेर अनि यहाँ टायरमा पनि नापेर चाहिँ तपाईँहरूको खोप्नुपर्ने हुन्छ है। र तपाईँलाई अब यो कसरी खोप्छ के गर्छ तपाईँलाई म नापेर देखाउने छ है। ल है, हेर्दै गर्ने तपाईँले। ल है साथीभाइ, अब चाहिँ यसलाई चाहिँ एक एक फुटमा टक्क एक फुट एक फुट राखेर चाहिँ टक्क दाग गर्छु। दाग गरेर चाहिँ टक्क यहाँनिर खोप्नुपर्ने हुन्छ है। खुट्टा टक टक पस्छ, टक्क तपाईँलाई खोपेर देखाउँछु ल है। अब चाहिँ र साथीहरू अहिले चाहिँ कोरी पनि सकेँ दाग साग होइन। र अब चाहिँ यसलाई टायरलाई कसरी काट्नुपर्छ अवश्य सिक्नुहोस् है तपाईँले। ट्याक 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 ट्याक्कै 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 ए यसरी है, ए आफै पसिहाल्छ तपाईँले, मजाले काटिन्छ है यसरी टट्टै टायर हो। यतापट्टि पनि त्यसरी काट्नुहोस् तपाईँले, ए हल्का ए ए ल ए टट्टै खोपिहाल्यो तपाईँ। अब चाहिँ यसलाई खोपेर दुलो पारेर देखाउने तपाईँलाई। ल हेर्दै गर्ने तपाईँले, हेर्नु चाहिँ नछोड्ने। फेरि काटिसक्यो चाहिँ टक्कै काटेर चाहिँ यस्तो राख्नुपर्छ है तपाईँहरू कि टक्कै यो अगाडि राख्नुहोस्, यसरी टट्टै राख्नुहोस्, यो पनि यसरी राख्नुहोस् है। अब चाहिँ चारटै दुलो भइसकेको छ यहाँ पनि होइन। ए यति दामी पाराले छेड्दैछ तपाईँको बट्टाले चाहिँ आसेङले है। टक लगाएर हेर्दै गर्ने तपाईँले चाहिँ है। र यसलाई चाहिँ अब कसरी हाल्छ तपाईँलाई देखाउने खुट्टाहरू टक लगाएर। ल है साथीहरू, अहिले चाहिँ मजाले ठोकठाक पारेर चाहिँ टायर जोडिसकेको छ है। खुट्टा सुट्टा कसरी लाउँछ है तपाईँलाई छेउमा ल्याएर देखाउने, यसरी लाउनुहोस् है। टक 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 छेडेर चाहिँ टक टक ए यति राम्रो टायर चाहिँ यसरी काटेर राख्नुपर्ने छ तपाईँहरू। यसरी अगाडि राख्यो भने चाहिँ एकदमै राम्रो पनि देख्छ, चटक्क परेको यी सो पनि देखेन त्यो अगाडि होइन, त्यहाँदेखि छोप्यो नि त यो चाहिँ काटेको छैन। र पोलिस सलिस रङसङ गर्दाखेरि अति नै राम्रो हुन्छ। र यसलाई चाहिँ कसरी राख्नुपर्छ भन्ने कुरो चाहिँ अब हेर्नुहोस् है कति राम्रो छ खुट्टाहरू, हेरिहाल्नुहोस् है। यति अवश्य राम्रो भएको तपाईँहरू हेर्दै गर्ने ल भिडियो चाहिँ। ल है साथीहरू, यी चडक्क परेको आशेकले टायरको चाहिँ सोफा, मान्छे बस्ने सोफा टलललल मजाले स्ट्यान्ड बनाएर चाहिँ बस्ने सोफा बनाएछ है तपाईँहरूको। यहाँनिर चाहिँ अब के लाउनुपर्छ यो हेर्नुहोस् है। अवश्य खुट्टा पनि यति राम्रो छ है, चडक्क परेको। यसरी नै फिनिसिङ गर्नुहोस् तपाईँले पनि। टायर यसरी खोपेर हाल्ने यी फिनिसिङ यहाँनिर यस्तो लेप्टा अगाडि राख्ने सुहाइ पनि हाल्छ तपाईँको चडक्क परेको होइन। यी यति राम्रो फिनिसिङ गरेको छ है तपाईँहरूको, लड्दैन पनि, खुट्टा यति राम्रो छ यी हेरिहाल्नुहोस् है चडक्क परेको। अब यसलाई चाहिँ कसरी सोफा बनाउने भन्दा कुरो चाहिँ यहाँनिरको लागि मैले कुसन सुसन यी रेडी बनाइदिएको छु। यो अब टक टक हालेर तपाईँहरूलाई यहाँ हालेर चाहिँ टक्कै सिलाएर टक्कै हल्का लुगा सुगा तनक्क तन्काएर तपाईँलाई देखाउने छ है। ल है हेर्दै गर्ने तपाईँले। ल है साथीहरू, टाइट टुइट भइसकेको छ। अब चाहिँ यो टक्क लगाएर तपाईँहरूलाई एकदम यति राम्रो मजाको चटक्क पारेर चाहिँ तन्काएर है सिलाएर सोफा हेर्नुहोस् त अवश्य कति राम्रो देख्दो रहेछ है, चटक्क परेको। अब टक्कै सिलाएर तपाईँहरूलाई एकदम बसेर देखाउन छ आसेङले, टक्क हेर्दै गर्ने तपाईँले चाहिँ। ल है ल है साथीहरू, यति राम्रो सिलाइदिएको छ मैले त यी चटक्क परेको सोफा चाहिँ यहाँ हेर्नुहोस् त। आमामामामामा। ल है तपाईँहरूले चाहिँ यो भिडियोलाई चाहिँ एकदमै तपाईँले एकदम फर्स्ट टु लास्टसम्म हेर्दैमा चाहिँ अवश्य सिक्नुहुन्छ है। र तपाईँले बाटोमा टायर चाहिँ यसरी नफ्याँकिदिने है। है म भन्दै तपाईँहरूलाई आसेङको बुद्धि चाहिँ तपाईँहरूले अब मजाले सिक्ने है यो कुरो चाहिँ एकदमै होइन। र यहाँनिर हेर्नुहोस् तपाईँले टडक्क वरिपरि एकदम टट्टै। र अब त तपाईँहरूलाई म बसेर देखाउने छु के हुन्छ कसो हुन्छ। अब तपाईँहरूलाई यो रेडी एकदम अग्लो मान्छेको लागि यतिको सोफा हाइटमा नापेर बनाइदिएको तपाईँको होइन। र तपाईँले यसरी युज गरेर बनाउने है तपाईँले। ल म चढेर देखाउँछु तपाईँलाई। ल है साथीहरू, अब चाहिँ आसेङ बस्छ है सोफामा, हेर्नुहोस् है कस्तो मजाको बनाएर सोफा चाहिँ टक्कै हाइसाला। यहाँ हेर्नुहोस् त ए न्याम न्याम नरम पनि एकदम यी तपाईँले बस्नु पनि सजिलो होइन। अग्लो खालको सोफा बनाएको छु टायरको चाहिँ चडक्क परेको। लु हेर्नुहोस् त यी फनफनी घुमेर बस्दा पनि भयो तपाईँहरूको, लड्दैन पनि टक्कै सोफा आरामले टक्कै बस्नुहोस्। यी यति राम्रो छ यी टायरको सोफा चाहिँ तपाईँहरूको हल्का बुद्धि लगाएर बनाइदिएको है। र तपाईँलाई यो भिडियो मन पऱ्यो भने एकदम नेपाली दाजुभाइ सबैलाई है र आसेङलाई जतिजनाले हेर्नु हुँदैछ र उहाँहरूलाई सबैलाई सेयर गरिदिने है। र तपाईँहरूले चाहिँ एकदमै दामी भएको छ भिडियो चाहिँ है। र तपाईँहरूलाई चाहिँ एकदमै यो भिडियो मन पऱ्यो तपाईँलाई सेयर गर्ने। र आजको भिडियो यति नै हो। र सबैलाई बाई बाई छ, के छ कसो छ तपाईँहरूले लेखिदिनुहोस् है, आसेङले कस्तो बनायो भनेर है। ल सबैले लेखिदिनुहोस् है। ल बाई बाई।